यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। तपाईले लोकसेवा अथवा अन्य आयोगको तयारी गर्दै हुनुहुन्छ र प्र्याक्टिकलसम्म पुग्नु भएको छ अथवा कम्प्युटर प्रयोग गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि धेरै महत्त्वपूर्ण हुन सक्छ। र आजको भिडियोमा हामीले तपाईलाई कुनै पनि ब्राउजरलाई कसरी डिफल्ट गराउने, त्यति मात्र होइन, तपाईको कम्प्युटरमा इन्स्टल भएका कुनै पनि सिस्टम सफ्टवेयरलाई अथवा अन्य सफ्टवेयरलाई कसरी डिफल्ट ब्राउजरको रूपमा प्रयोग गर्ने भनेर देखाउँदैछु। खासमा डिफल्ट ब्राउजर कसरी गराउने भन्ने सम्बन्धमा तपाई एउटा कुरा भन्छु है त। जस्तो तपाईको कम्प्युटरमा माइक्रोसफ्ट अफिसमा लेखेको वर्ड फाइल छ है, वर्ड फाइल छ तपाईकोमा, अनि तपाईकोमा इन्स्टल भएको 2021 भर्जन र 2003 अथवा 7 अथवा 10 दुईवटा भर्जनको फरक फरक एप्लिकेसन इन्स्टल भएको छ, जसबाट तपाईले वर्ड फाइललाई ओपन गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा तपाईलाई माइक्रोसफ्ट 21 लाई डिफल्ट ब्राउजर गरा अथवा डिफल्ट एप्लिकेसन गरा अथवा तपाईको कम्प्युटरमा पिडिएफ फाइल छ, त्यो पिडिएफ फाइल ओपन हुनको लागि पिडिएफ भ्युअर अथवा कुनै पनि ब्राउजर जस्तो माइक्रोसफ्ट क्रोम भयो, मोजिला फायरफक्स भयो, माइक्रोसफ्ट एज भयो, जुनसुकै एप्लिकेसन तपाईले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा एउटा एप्लिकेसनलाई डिफल्ट गराइयो भनिसकेपछि त्यो चाहिँ त्यही एप्लिकेसनबाट, त्यही सफ्टवेयरबाट खोल्छ है। र हामीलाई क्रोम ब्राउजरलाई डिफल्ट ब्राउजर गरा भनेर भन्यो भने हामीले 4-5 तरिकाले यसलाई डिफल्ट गराउन सक्छौँ है त। त्यति मात्र होइन, माइक्रोसफ्ट एजलाई पनि डिफल्ट ब्राउजर गरा भन्यो भने त्यसलाई पनि विभिन्न तरिकाले गर्न सकिन्छ। त्यति मात्र होइन, हामीले कुनै पनि एप्लिकेसन अथवा सफ्टवेयर हाम्रो कम्प्युटरमा, ल्यापटपमा अथवा डिभाइसमा इन्स्टल भएको छ भने त्यसलाई विभिन्न तरिकाले हामीले डिफल्ट गराउन सक्छौँ। र मैले यहाँ तपाईँलाई 5वटा तरिका बताइदिन्छु। 5वटा तरिका मध्ये तपाईँलाई जुन सजिलो लाग्छ, तर इक्जामको भ्यूमा तपाईँले कुन तरिका गर्ने भनेर मैले रिकमेन्ड पनि गर्नेछु। र पहिलो तरिका हेरौँ, त्यो तरिका कहाँबाट जाने भनेर है त। पहिलो तरिकामा हामीले this पिसीमा राइट क्लिक गर्ने अनि प्रोपर्टीमा क्लिक गर्ने, अनि त्यसपछि यसरी यहाँ प्रोपर्टी खुल्छ यहाँ, त्यसपछि यहाँ एप्समा क्लिक गर्ने अनि यहाँ डिफल्ट एप्स भनेको छ, यसमा क्लिक गर्ने अनि माथिबाट सर्च गर्ने, जस्तो क्रोम भयो, यहाँ सर्च गर्दा आएन भने तपाईँले यहाँ तल खोज्न सक्नुहुन्छ। क्रोम आयो, यसमा क्लिक गर्ने अनि तपाईँले माथि सेट डिफल्ट भनेको छ, यसमा क्लिक गर्ने। यहाँ टिक लागेको छ, अब यो चाहिँ डिफल्ट ब्राउजर भयो। पहिलो तरिका यो भयो है त। अब दोस्रो तरिका भनेको हामीले सर्च बक्सबाट हेर्नुहोस् है, सर्च बक्समा हामीले इक्जामको बेला हामीलाई डिफल्ट ब्राउजर भनेको छ, त्यति बेला हामीले धेरै कुरा नसोध्ने, ठ्याक्क डिफल्ट मात्र हानिदिने, DEFAULT default. यति हान्ने बित्तिकै यहाँ डिफल्ट एप भनेको छ है, यसमा क्लिक गरिदिने अनि अघि जसरी नै सोही ठाउँमा जान्छ है त। धेरै दुःख गर्न पर्दैन, सबैलाई तपाईँलाई मैले रिकमेन्ड गर्ने भनेको विधि नै यही हो है त। यो गर्नुभयो भने तपाईँलाई एकदम सहज हुनेछ है। अनि यहाँबाट तपाईँले फेरि अघि जसरी यहाँबाट क्रोम खोजिदिने अनि यसमा ओपन गरिदिने अनि माथिबाट सेट डिफल्टमा क्लिक गरिदिने है। अन्य ब्राउजरलाई पनि तपाईँले गर्नको लागि यहाँ एपमा गएर, डिफल्ट एपमा गएर खोज्न सक्नुहुन्छ है त। यहाँबाट तपाईँलाई जुन ब्राउजरलाई, जुन सफ्टवेयरलाई डिफल्ट गर्नुपर्नेछ त्यसरी नै गर्न सक्नुहुन्छ है त। अब त्यसै गरी अर्को तरिका भनेको हाम्रो कम्प्युटरको स्क्रिनमा राइट क्लिक गर्ने अनि तलतिर पर्सनलाइज भनेको छ, यसमा क्लिक गर्ने अनि त्यसपछि यहाँ एप्स भनेको छ, अघिकै ठाउँमा गयो अनि यहाँबाट डिफल्ट एपमा चुज गर्ने अनि यहाँबाट सर्च गर्ने क्रोम अनि यसमा क्लिक गर्ने, त्यसपछि सेट डिफल्टमा टिक लगाइदिने है त। अब हामीले अर्को तरिका छ, अर्को तरिका भनेको क्रोम ब्राउजरै खोल्ने है त। यसरी ब्राउजर खोल्ने, ब्राउजर यहाँ खोलिसकेको छ। त्यसपछि हामीले यहाँबाट थ्री डट छ, यसमा क्लिक गर्ने अनि तल सेटिङमा क्लिक गर्ने अनि त्यसपछि यहाँ डिफल्ट ब्राउजर भनेको छ लेफ्ट साइडमा, यसमा क्लिक गर्ने अनि यहाँ Google Chrome is your default browser भनेको छ, त्यसले गर्दा यसलाई हामीले डिफल्ट गराउनु परेन, यसलाई स्क्रिनसट गरेर हामीले राख्न सक्छौँ है त। त्यसै गरी अर्को तरिका छ हाम्रो कन्ट्रोल प्यानलबाट। कन्ट्रोल प्यानलबाट हामीले कुनै पनि ब्राउजरलाई डिफल्ट ब्राउजर गराउने हो अथवा कुनै पनि सफ्टवेयरलाई डिफल्ट गराउने हो भने कन्ट्रोल प्यानल सर्च गर्नुहोस्, आइकन छ भने। यदि यसरी भेटेन भने तल सर्च बक्समा कन्ट्रोल प्यानल सर्च गर्नुभयो भने यसरी आउँदिन्छ।
यसमा क्लिक गर्नुहुन्छ अनि यहाँबाट प्रोग्राम्स भनेको छ, यसमा क्लिक गर्ने। अनि यहाँ डिफल्ट प्रोग्राम्स भनेको छ, यसमा टक्क क्लिक गरिदिनुहुन्छ। अनि माथिबाट सेट your default programme भनेको छ, यसमा क्लिक गर्नुहुन्छ। यसरी पनि तपाईँ सोही ठाउँमा जहाँबाट हामीले एप्लिकेसनलाई प्रोग्रामलाई डिफल्ट गराउने हो त्यहाँ जान सक्नुहुन्छ। यहाँ आफूले चाहेको एप्लिकेसन सर्च गर्नुहोस् अनि यसलाई क्लिक गर्नुहोस् अनि यसलाई सेट डिफल्टमा क्लिक गरिदिनुहोस्। अब यही कुरा हामीले माइक्रोसफ्ट एज छ भने कसरी गर्ने, सेम प्रक्रिया त्यही नै हो र यसमा पनि माइक्रोसफ्ट एज खोल्छौँ हामीले। यसको पनि हामी थ्री डटमा जान्छौँ राइटतिरबाट अनि सेटिङमा जान्छौँ अनि यहाँ डिफल्ट हेर्न सकिन्छ, डिफल्ट ब्राउजर, यसमा क्लिक गर्छौँ। र तपाईँको यो ब्राउजर डिफल्ट छैन भने मेक डिफल्ट भनेको छ, मेक डिफल्टमा क्लिक गर्नुहुन्छ तपाईँले। यहाँबाट पनि हामी निश्चित सेटिङमा जान्छौँ है त, यसै सेटिङमा जान्छौँ अनि यहाँबाट एज सर्च गर्छौँ, यसमा क्लिक गर्छौँ। अब यसलाई हामीले सेट डिफल्टमा क्लिक गर्छौँ। यसरी सेट डिफल्ट गऱ्यौँ भने हामीले हाम्रो जुन डेस्कटपमा भएका अथवा कम्प्युटरमा भएका फाइलहरू छन् यसरी ओपन गर्ने बित्तिकै हामीले सोही ब्राउजरबाट ओपन भएको हामीले पाउनेछौँ। हेर्नु त, यो चाहिँ यसबाट ओपन भएको छ। यो तरिकाले हामीले कुनै पनि एप्लिकेसनलाई डिफल्ट एप्लिकेसन गर्न सक्छौँ। र तपाईँलाई रिकमेन्ड गर्ने भनेको मैले के भन्दाखेरि जुन एप्लिकेसनलाई तपाईँलाई डिफल्ट गराउन चाहनुहुन्छ त्यो एप्लिकेसन खोलिदिनुहोस् अनि त्यसपछि सेटिङमा जानुहोस् अनि त्यसपछि यहाँबाट डिफल्ट ब्राउजरमा क्लिक गर्नुहोस् अनि यहाँ डिफल्ट छैन भने यहाँ क्लिक गर्ने बित्तिकै यो डिफल्ट हुन्छ। यो एउटा भयो। अर्को चाहिँ सर्च बक्सबाट डिफल्ट एप्लिकेसन सर्च गर्ने अनि यहाँबाट गएर त्यसलाई मिलाउने है त। यसरी हामीले 4-5 वटा विधिबाट हामीले एप्लिकेसनलाई डिफल्ट गर्न सक्छौँ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र अब आउने भिडियो पनि हेर्नुहोला। हस्त नमस्कार।